यसको रिभ्यूको कुरा सबैभन्दा महत्त्वपूर्ण छ, जुन 5 वर्षपछि रिभ्यू गर्ने भन्नेलाई चाहिँ हरेक वर्ष, किनकि यो बाहिर इन्टरनेसनल ट्रेड हेर्दै गर्दाखेरि हाम्रो जुन किसिमको ट्रेड भइराखेको छ र जसरी हामीले प्र्याक्टिसेसहरू गरिराखेको छौँ त्यसमा हामी धेरै नै पछाडि परेको देखिन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउँ। एकजना नेपालको ठुलै बिजनेस हाउसले आफ्नो एसओपी अपरेसनको लागि, होइन, स्ट्यान्डर्डाइज अपरेसन प्रोसिड्युरको लागि उसले केही सफ्टवेयरहरू सिङ्गापुरबाट किन्न खोजे। सिङ्गापुरबाट सफ्टवेयर किन्न खोज्दै गर्दाखेरि अनि भन्सारमा चाहिँ खोइ त सफ्टवेयर आएको कहिले आयो भनेर खोजियो, जबकि त्यहीँबाट त्यसमा वेबमा त्यसलाई अपलोड गरिसकेको थियो। भनेपछि हाम्रो भन्सारमा अझै पनि अब सफ्टवेयर चाहिँ बाक्सामा आउँछ भन्ने जस्तो सोध्छन्। सो यो रिभ्यू गर्नुपर्ने, अपडेट भइराख्नुपर्ने, किनकि त्यति फास्ट जाँदैछ होइन। हामीले भर्खर नै यो एआईकै केही सफ्टवेयरहरूको कुराहरू देख्यौँ। अमेरिका, चीन लगायत विभिन्न देशको वार भइराखेको छ, त्यसमा हरेक महिना अपडेट भइराखेको छ सफ्टवेयरहरू। अनि हामी चाहिँ 5 वर्षमा सोचौँला यसलाई भने जस्तो त्यसलाई चाहिँ पिरियोडिकल रिभ्यूलाई चाहिँ एकदमै स्ट्रिक्टली नै हरेक वर्ष यसलाई रिभ्यू गर्नुपर्छ। र यसमा फेरि एजुकेसन र ट्रेनिङको कुराहरू त्यति राखिएको छैन। क्यापेसिटी इन्हान्समेन्ट जुन हामी क्षमता अभिवृद्धिको कुरा गर्छौँ त्यसको लागि पनि केही कुराहरू राखियोस् भनेर मैले यतिमै टुङ्ग्याएँ।